नमस्कार सम्पूर्ण हाम्रा कुल कुलान। आज हाम्रो कुलको पूजा छ। आज गतराज परिवारको आज हामीले चाहिँ वर्षौँपछि दुईचोटि कुल्यानको पूजा गर्दैछौँ। अब यो लिङ्ग चाहिँ तयारी गर्न गइरहेको छु म। र हाम्रो कुलानको पूजा र हाम्रो कुलको मन्दिर चाहिँ उहाँ भुजुरुङ खोलामा रहेको छ र हामी भुजुरुङ खोला पनि जाँदैछौँ केही बेरमा, त्यसको लागि तयारी गर्दैछौँ। र हाम्रो गतराज परिवारको कुल मन्दिर पनि यहाँहरूलाई म देखाउन जानेछु। र सम्पूर्ण गतराज परिवारलाई हाम्रो कुलले चाहिँ सबैको चाहिँ भलो गरोस्। पुस गरेर राख्नु, ओके गरिदिएको,
स्टप।
ओके गरेको। ओ गतराज तैँले बोक्न लिङ्ग।
म एकछिन आएको छु,
त्यहीँ बाको घर छ।
ए तल यिनीहरू कुलको पूजामा जाने होला।
हामी चाहिँ यो गाडीमा जाँदैछौँ है गाइज, देख्न सक्नुहुन्छ हामीलाई यो गाडी हामीलाई पिकअप गर्न आइरहेको छ।
यसलाई माथि राख्नु,
हुन्छ,
माथि राख्नु नभए उड्दैन थप्नु।
आजको प्रस्थान हाम्रो भुजुरुङ खोलाको चाहिँ यात्रा हुँदैछ हाम्रो कुल मन्दिरको।
ओहो, उहाँ खरबारी उसमा त लैसक्नु भयो, लैसक्नु भयो छैन, तल लैसक्नु भयो क्या माइलो भिनाजुले।
अलिकति यस्तो साइडमा राखेको हुन्छ नि, यहाँ बिचरा राखिदिनु नि, कसैले के गर्दैन।
अब चढ्नु पर्ने होइन र, अलिकति बिचरा
गाडी
माथि राखे हुन्छ होला नि त
सुक्यो
कि माथि राख्ने होला?
माथि नै राख्ने, भित्र
माथि राख्ने हो क्या, त्यहाँ मान्छे बस्नुपर्छ।
अहिले सबै एकै ठाउँ गरेर राखौँला नि त।
ल हामी चाहिँ गाडीमा चढ्न गइरहेका छौँ गाइज। बस बस, भयो भयो, घुम्न पर्दैन गाडी।
बाको घरसम्म त हिँड न,
आऊ आऊ,
ए बाको घरसम्म त हिँड न।
जाऊँ न त, यहीँ बसौँ न, के भएर।
त्यहाँ बाको जान त हुन्छ,
हामी त्यही हो कि।
ल जाऊ जाऊ, ल ल जानुहोस् जानुहोस् छिटो।
यसलाई फेरि के भयो त नि?
अन्त तँलाई के सर मर तेरो तेरो।
सरमा त लागेन।
तिमी स्कुटरमा हो?
उहाँ स्कुटरसँग त गाडीमा जाने होला नि।
उहाँ दुईजना अड्चम मर्चम ढुक्क हुनुहोस्।
यसो त 11 मात्र होला। 11जना होला नि, कतिजना तलका।
गाइजहरू हाम्रो सफर चाहिँ सुरु भइरहेको छ भुजुरुङ खोलाको, देख्न सक्नुहुन्छ हामी।
सफर भने बुझ्दैन नि फेरि, सफर भने बुझ्दैन नि
हो हाम्रो यात्रा।
हाम्रो यात्रा।
म चाहिँ आधी इन्डियन परेँ आधी नेपाली परेको कारणले गर्दा मेरो चाहिँ ऊ भएको छ हजुर।
ल भाउजू राम्रोसँग पूजा गरेर आउनु कुलपितृलाई। ऊ के अरे गीताको घरतिर रहेछ होइन?
मन्दिर बनाएको देखाएको थियो कि।
र हाम्रो चाहिँ घरका चाहिँ मूल घरमा हामी आइरहेका छौँ। यहीँ रोकिदिने।
ल हामी यहीँ हो, ल भेना यहीँ झारिदिउँ।
एममै हो।
हाम्रो यो घर चाहिँ मूल घर हो। हाम्रो घरको कुलको चाहिँ जेठो बाठो हाम्रो ठुलो बुवाको घर हो गाइज। र हाम्रो सान सबै चाहिँ हाम्रो घरको कुलको मान्ने गुन्नी हाम्रो ठुलो बुवा हुनुहुन्छ, उहाँ ठुलो आमा हुनुहुन्छ।
उतै नजानु न, टाढा क्यामेरा भुइँमा म त खिच्दिनँ। राम्रो देखिरहेको हुन्छ
राम्रो देखियो।
फुलहरू सट्ट साह्रै नउचाल्नु।
ल ल, आज हामी कुलानको पूजाको भुजुङ खोला जाँदैछौँ। हाम्रो ठुलो बुवा लिङ्ग त त्यहाँ माथि राखिएको रे, ऊ माथि राखेको गाडी नि घुम्ने। फाइनली हामी चाहिँ भुजुङ खोला आइपुगेका छौँ र हाम्रो गहतराज परिवारहरू पनि सबै आइपुगेको यहाँ दृश्य देख्न सक्नुहुनेछ। उहाँ हुनुहुन्छ हाम्रो दाई। र हाम्रो मन्दिरतिरको चाहिँ म दृश्य देखाउन गइरहेको छु सबैलाई।
हेलो, यस गहतराज सञ्जाल नेपालको कुल पूजा समारोहमा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
यो चाहिँ हाम्रो गहतराज परिवारको कुल मन्दिर र कुल मन्दिरमा चाहिँ सबै गहतराज परिवारहरू सबै उपस्थित भइसक्नु भएको छ।
आज यस गहतराज बन्धुहरूको एउटा ऐतिहासिक पर्व, यो हाम्रा कुल पितृहरूको आशीर्वाद लिने पर्वका रूपमा हामी यसलाई कुल पूजालाई हामीले मानेका छौँ र सबै उपस्थित हुनुहुने बन्धु बान्धव दिदीबहिनी बुवा मुवा दाजुभाइ सबैले आफ्नो सकेको सहयोग गरी पितृ उद्धार कार्यमा संलग्न हुनुहोला। यो हाम्रो साझा काम हो, हामी सबैले गर्ने साझा दायित्व हो। त्यसो भएको हुनाले हामी सबै एक घरका परिवार, सुसंस्कार सुसंस्कृति, हाम्रो बेग्लै पहिचान, सबै गहतराज सबै एक, हामी एक परिवार भन्ने उद्घोषका साथ हामी उपस्थित भएका छौँ। र हाम्रा गुरुवर्गहरूले पनि अब हाम्रो पूजा होमन लाई चाहिँ सुचारू रूपले अगाडि बढाउनको लागि उहाँहरू पनि चाहिँ आफ्नो काममा चाहिँ अगाडि बढिरहनु भएको जानकारी यहाँहरूलाई गराउँदै सबै जसै यहाँ आएर यहाँ हामीलाई जानकारी हुन पर्यो, हामी कहाँ कहाँबाट को कति आएका छौँ, हाम्रो कति घर सङ्ख्या के छ भन्ने जानकारी लिनको लागि हामीले यहाँ एउटा उपस्थिति गरेका छौँ। यो उपस्थितिमा आएर सबैले छुट्नु हुनेहरूले पनि मेरो नाम दर्ता भयो कि भएन भनेर आएर हेरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद। र फेरि अहिलेसम्म कुनै पनि दाजुभाइलाई यो मोबाइलको खाँचो नपरेर हो कि के हो, यहाँ कसैले पनि मेरो मोबाइल हरायो पनि भन्नुभएको छैन, मेरो मोबाइल खोइ पनि भन्नुभएको छैन। यो मोबाइल कसको हो, यहाँ मसँग छ है। ल, मैले यो पनि जानकारी गरेँ।
हाम्रो चाहिँ यहाँ परिवारले चाहिँ एक आपसमा सहकार्य गरेर चाहिँ अब प्रसादहरू पनि बनाउने क्रम जारी छ।
एउटा शान्त मनोरञ्जन ठाउँ र यहाँको
कोही हुनुहुन्छ यो मोबाइलको प्रयोग गर्ने
एकदम मनोरञ्जन ठाउँ छ। यहाँ शान्त वातावरणमा मनै लोभाउने ठाउँ भुजुरुङ खोला र त्यही भुजुरुङ खोलाको
हेर्नुहोस् है, न त भने उहाँ पाहुनु
यथास्थितिमा रहेको हाम्रो गहतराज परिवारको मन्दिर यहाँ स्थापना गरिएका छन् हाम्रा सम्पूर्ण कुलवासी र गहतराज परिवारले। र प्रत्येक 4-4 वर्षमा हामीले यहाँको पूजाआजा आफ्नो कुल कुलानको पूजा गर्छौँ भने र आफ्नो कुलका सम्पूर्ण गहतराज परिवारसँगको मित्रता र पारिवारिक र मधुर सम्बन्धको लागि यो चाहिँ एकदम राम्रो घडी हो। र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा गहतराज परिवार र इष्टमित्रहरू पनि हाम्रो गहतराज परिवारलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि मलाई आशा र भरोसा छ। निकै मनोरञ्जन ठाउँ छ, देख्नुहुनेछ पहाडको चाहिँ खोजमा रहेको यो गहतराज परिवारको कुल मन्दिर। एउटा छुट्टै पहिचानले भरिएको हाम्रो गहतराज परिवारको यथार्थता चाहिँ केही क्षणमा मैले यहाँका हाम्रा पूर्वजलाई म गएर गहतराज परिवारको विशेषता के हो भन्ने कुरा पनि यहाँहरूमाथि माझमा प्रस्तुत गर्न जानेछु। र कलकल बगिरहेको यो भुजुरुङ खोलाको पानीको चाहिँ चिकाइ सुन्न अझ रमाइलो लाग्ने।
कटोरो चाहियो पठाइदिनु त, कोही कोहीलाई भएन यहाँ त।
जोडिँदै जोडिएन रोटी,
पाला छैन रोटी केही।
पूजाको चाहिँ कुल पितृको उद्धार कार्यमा सहभागी बनाऊ। सबैजना त्यो चाहिँ बाटोमा गएर पञ्चबाजाको साथ आउँ है, सक्ने जति है। बढी बच्चाहरू अब महिलाहरू दिदीबहिनीहरू अप्ठ्यारो पर्नेहरू नजानुहोस्, अप्ठ्यारो हुनेहरू नजानुहोस् है। ल
र चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ एनाउन्स गरिसक्नु भएको छ, बाजाको पनि हाम्रो तयारी छ।
आइसक्यो, जानु।
र
अब यो हाम्रो यो कुल पूजामा कति घर जति उपस्थित हुनुहुन्छ भनेर चाहिँ हामीले रेकर्ड राख्नलाई यहाँ नाम लेखेका छौँ। घर मुनिहरू आएर यहाँ छुटेको भए पनि मेरो नाम छुट्यो भनेर आएर दर्ता गरिदिनु होला है। अर्को साललाई हामीलाई सहज हुनेछ यसो भयो भने।
यो मनोरञ्जन दृश्य देख्न सक्नुहुनेछ। निकै मनोरञ्जनका साथ हाम्रो गहतराज परिवारको आज कुलको पूजाको दिनमा, कुलायनको पूजाका दिनमा हामीले बाजागाजासहित चाहिँ हाम्रो देवपितृको चाहिँ मनलाई चाहिँ शान्त रहोस् भनी आफ्नो कुलको लागि चाहिँ हामी भरपुर रमाइलो गर्दैछौँ, देख्न सक्नुहुनेछ।
चाहिँ कुल मन्दिरतिर चाहिँ हाम्रो बाजागाजासहित हाम्रा इष्टमित्र गतराज परिवार प्रस्थान भइसकेको चाहिँ ऐना देखिरहेको छु। तर बाजाको लागि पनि म वेलकमको लागि आइरहेको छु। बाजागाजाको लागि पनि स्वागत भइरहेको छ भव्य रूपमा।
हेलो हेलो हेलो, हाम्रो यो गतराज राष्ट्रिय कुल मन्दिरको प्राङ्गणमा पञ्चबाजा सहित उपस्थित भएका भक्तजनहरूको भिड अगाडि बढ्दै हामी आज यो गतराज मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। हाम्रा कुल पितृहरूले हामी सबै गतराज बन्धुहरूको रक्षा गरून्, कल्याण गरून् भन्दै हाम्रो कुल पितृहरूले हामी सबैको रक्षा गरून्।
फोन के देऊ र अलिकति बाबा।
हाम्रो यो पञ्चबाजाको प्रति पितृ उद्धारको लागि बाजा गाजासहित यो गतराज कुल मन्दिरमा को प्राङ्गणमा उपस्थित भएका छौँ। पूजा होमन स्वस्ति वाचन पनि सुरु भइरहेको छ। यहाँहरू सबैले आफ्नो आफ्नो गर्नुपर्ने कर्महरू गरिरहनु भएको छ। हवस् ल, धन्यवाद। फेरि
भिडियो बनाउने काम सम्राटलाई दिनु, दुई दिन त भाइ तपाईँहरू जम्मा भएर पकाउने काम गर्नु रे के, छोडिदिनु त 12 बजिसक्यो।
ल ल, हाम्रो गतराज परिवारको आज कुल पूजाको दिनमा आज हामीले यहाँ चाहिँ सबै कुरा यहाँहरूमाझ देखाउन गइरहेको छु। र यो गतराज भनेको र के हो र गतराजको चाहिँ फुलफर्म के हो र कुल भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो यस गतराज परिवारका वरिष्ठ अर्थात् अध्यक्षज्यू बुद्धिबहादुर गतराजलाई म गतराजको चाहिँ पृष्ठभूमि के हो भन्ने कुरा चाहिँ उहाँसँगै म केही प्रश्नहरू गर्न गइरहेको छु। यो हाम्रो गतराज परिवारको कुल मन्दिर, यो चाहिँ हाल यो भुज्रुङ खोला माछापुच्छ्रे गाउँपालिका कति हो यो?
19 पोखरा महानगरपालिका
पोखरा महानगरपालिका 19मा चाहिँ हाम्रो अवस्थित छ कुलको मन्दिर।
वडा नम्बर 19।
र तैपनि हाम्रो अध्यक्षज्यूले चाहिँ यसको वास्तविकता के हो भन्ने कुरा चाहिँ उहाँबाटै नै उजागर गरिदिनुहुन्छ भन्दै मैले उहाँसँग केही प्रश्न गरिरहेको छु। बुवा नमस्कार।
धन्यवाद।
हाम्रो यस गतराज परिवारको गत वर्षबाट दोस्रो वर्षमा लाग्यो होइन, त्यो बेलामा म थिइनँ, तैपनि हाम्रो कुलको के हो त नि वास्तविकता भन्ने कुरा चाहिँ हजुरले केही कुराहरू उजागर गरिदिनुहुन्छ कि भन्ने आशाका साथ केही कुरा राखिदिन भन्ने अनुरोध गर्दैछु।
धन्यवाद। हाम्रो यो गतराज सञ्जाल नेपालबाट चाहिँ जुन यो हाम्रो दाजुभाइ गतराज बन्धुहरूको चाहिँ एकता, अरू थर गोत्रा र उद्गम स्थलका विषयमा अनुसन्धान गर्नका लागि हामीले चाहिँ यो गतराज सञ्जाल नेपाल स्थापना गरेर अहिले चाहिँ हाम्रो चाहिँ यसको मुख्य कार्यालय नेपाल गतराज सञ्जाल नेपाल काठमाडौँमा चाहिँ प्रधान कार्यालय रहेको छ।
अलिक चर्को है।
र हामीले यो गतराज सञ्जालको उद्गम स्थलका सम्बन्धमा, थर गोत्राका सम्बन्धमा हाम्रा भावी पिँढीहरूलाई अन्यल नपरोस्, अहिलेसम्म जे जस्ता किसिमका थर गोत्राहरू हामीले चाहिँ प्रयोग गर्दै आए तापनि हाम्रो चाहिँ एकतामा अनेकता नहोस् भन्नको लागि हामीले गतराज सञ्जाल सबै देशभरिका चाहिँ बन्धुहरूको एउटै थर गोत्रा होस् भन्ने हेतुले गतराज सञ्जाल हामीले चाहिँ को स्थापना गरेका हौँ र यसमा चाहिँ सामाजिक, आर्थिक, नैतिक, शैक्षिक हरेक दृष्टिकोणले गजराज सञ्जालको एकता कायम हुनुहोस् र वृद्धि विकास होस् भन्ने यो संस्थाको उद्देश्य हो। र अहिले चाहिँ पोखरामा जुन राष्ट्रिय कुल मन्दिरको रूपमा चाहिँ यो धम्य ऋषिका सन्तान हामीले चाहिँ जुन हाम्रो उद्गम स्थल जुन हामीले गजराज सञ्जाल नेपालले जुन सुवर्णग्राम जुम्लाको सुवर्णग्रामदेखि लिएर अध्ययन गर्दै जाँदा यो स्याङ्जा जिल्लाको भिरकोट गते पाखो भन्ने त्यहाँबाट हाम्रो वृद्धि विकास भएको हो भन्ने हामीले चाहिँ एउटा चाहिँ भन्ने कुराहरू पत्ता लागेको छ हाम्रो अनुसन्धानबाट। त्यस भएको हुनाले अहिले हाम्रो चाहिँ कुल पूजा चाहिँ प्रथम कुल पूजा पछिको यो दोस्रो कुल पूजा हो। यसमा सम्पूर्ण देशवासीलाई हामीले राष्ट्रिय कुल मन्दिरको रूपमा चाहिँ आह्वान गरेर समावेश गरेर आज चाहिँ भव्यताका साथ हाम्रो चाहिँ पितृपूजाहरू भएको छ। र हाम्रो थर गोत्रका विषयमा हामी धम्य ऋषिका सन्तान धपसी गोत्र भन्ने किसिमको चाहिँ हाम्रो गजराज सञ्जालबाट चाहिँ हामीले चाहिँ बुझेका छौँ। र हामी त्यसलाई नै हामीले सबैले हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा बाबुआमा बाजे बराजुदेखि जे जस्तो किसिमको चाहिँ थर गोत्रका रूपमा हामी गए पनि गजराज सञ्जालले एकरूपता ल्याउनको लागि धम्य ऋषिका सन्तान भएको हुनाले धपसी गोत्र अपभ्रंश भएर धम्य ऋषि हुँदै आएर धपसी हुन गएको हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो धपसी गोत्रको अनुसरण गरौँ भनेर चाहिँ सम्पूर्ण दाजुभाइहरूमा हामीले अनुरोधका साथ एकरूपता ल्याउन हाम्रो चाहिँ हार्दिक अनुरोध भएर हुँदै यो कुल पूजा हामीले चाहिँ समापन गरेका छौँ। हस्, धन्यवाद।
मैले त्यसमा फेरि केही कुराहरू जोड्न चाहेँ होइन।
हजुर,
अरू सबै जात जाति धर्म संस्कृति अनुसार सबैका आफ्ना कुल मन्दिरका चाहिँ आफ्ना नियम कानुनहरू हुन्छन् र त्यो काटमार गर्ने कार्यक्रमहरू पनि हुन्छन्, तर हाम्रो यस गहतराज परिवारमा किन त्यस्तो देखिएन, त्यसको मुख्य कारण के हो?
हामी धम्य ऋषिका सन्तान भएको हुनाले हामी यो ऋषि कुलको भएको हुनाले हामी काटमार, हाम्रो कुल पूजामा काटमार हुँदैन। कतै कतै दाजुभाइले गर्नुभएको छ भने पनि अब सुधार दिनु होला भन्ने हाम्रो कुरा भनाइ छ। आह्वान गरेका छौँ र अनुरोध पनि गरेका छौँ। धम्य ऋषिका सन्तानहरू शाकाहारी हुन्।
हुन्छ, चिया खानु केरा खानु व्यवस्थित बितो अलिकति भने
हामी चाहिँ धम्य ऋषिका सन्तानहरू शाकाहारी भएको हुनाले हामी यो कुल पूजामा चाहिँ काटमार नगर्दा नै राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
मैले चिया खाएको थिएँ,
हस् त धन्यवाद। र हाम्रो यो पोखरा महानगरपालिकामा अवस्थित यो कुन क्षेत्रमा चाहिँ यो गहतराज परिवारको कुल मन्दिर छ भने त्यो पनि स्पष्टीकरण दिनुहुन्छ कि भन्ने मलाई आइरहेको छ।
धन्यवाद। यो गजराज कुल मन्दिर यो पोखरा महानगरपालिकाको वडा नम्बर 19 को रूपी चौर भन्ने ठाउँमा चाहिँ हामीले यो कुल मन्दिर निर्माण गरेका छौँ। यो जग्गाका सम्बन्धमा हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर चाहिँ कति अरे? वडा नम्बर 2 का नरबहादुर गहतराजज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ यो जमिन गजराज सञ्जालको नाममा दिनुभएको छ र यो गजराज सञ्जालको चाहिँ नाममा चाहिँ यो मन्दिर पनि बनेको छ। यो जग्गा चाहिँ हामीलाई निःशुल्क उपलब्ध भएको हो। यो नरबहादुर गहतराजजी जुन अहिले हाल गजराज सञ्जाल जिल्ला कार्य समितिका अध्यक्ष हुनुहुन्छ।
हस् त उहाँले चाहिँ आफ्नो यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र हाम्रो अङ्कलले चाहिँ उसमा कन्टिन्युज गर्दैछु। ठिकै छ, उहाँले चाहिँ गहतराज परिवारलाई एउटा ठुलो सेवा र धर्म गर्नुभएको छ र गहतराज परिवारलाई सदैव चाहिँ हामी गहतराज परिवार खुसी साथ रहौँ, एक ढिक्का भएर हाम्रो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणमा सम्पूर्ण उत्तर दक्षिणमा रहेका सम्पूर्ण गहतराज परिवारलाई पनि म चाहिँ गहतराज परिवारमा इन्भल्भ हुन चाहिँ फेरि प्रेसर दिनेछु। र हाम्रो उहाँ अङ्कलले पनि केही कुरा राखिदिनुहुन्छ कि, नामसहित भनिदिनु होला।
मैले के कुरा राम्रो खै अब।
नरबहादुर गहतराज मैले यो
म नरबहादुर गजराज, माछापुच्छ्रे 2, भुर्जुङ खोला मेरो घर। र मलाई दाजुभाइहरूले समेटेर एउटा हाम्रो एउटा कुलको स्थापना गर्ने ठुलो रहर थियो, त्यही रहरको कारणले नै यो अझ पुरा हुँदैछ। धन्यवाद।
हस् त धन्यवाद। हाम्रो चाहिँ अब भक्तजनहरूलाई पनि म यहाँ हजुरहरूमा देखाउन गइरहेको छु। गहतराज परिवारको घुइँचो देखिरहनु भएको छ। रमाइलो उत्साहका साथ हामी आज गहतराज परिवारले आफ्नो कुलको मर्यादामा रहेर हामीले पूजा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ भुजुङ खोलामा।
निकै मनोरञ्जन ठाउँ छ भुजुङ खोला र नजिकै देख्न सक्नुहुन्छ हिमालय पनि यहाँ देख्न सक्नुहुन्छ, हिउँ पनि परिरहेको छ। केही दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेको छु। यता छरिएर रहे पनि हामी गहतराज परिवार सधैँ माया र ममतामा बेरिराख्नेछौँ। हाम्रो मुवा दिदी बहिनी बुहारीहरू ल हामी हातमा हात र अँगालो लिएर चाहिँ हामीले चाहिँ आज यस्तो पानी पर्ने अवस्थामा पनि भगवान्ले हामीलाई साथ दिएर यहाँ कुकिङ भइरहेको छ। हाम्रो जल्दा बुल्दा गहतराज परिवारका भाइबन्धुहरूले चाहिँ आफ्नो कला देखाउँदै हुनुहुन्छ, कुकिङ गर्दै हुनुहुन्छ। र स्वादले के भन्छ पछि चाहिँ फेरि म तपाईँहरू माझ प्रस्तुत गर्छु।
पकाउन सिपालु मान्छे चाहिँ भिडियो बनाउन व्यस्त हुनुहुन्छ।
साथीहरू, आज हामी जङ्गलतिर आइरहेका छौँ। हाम्रो कुल्यानको पूजाको अवसरमा यसो चाहिँ बाहिरको रौनकहरू हेर्न जाँदा गइराख्दाखेरि हाम्रो प्राकृतिक र स्वास्थ्यलाई एकदम राम्रो औषधिको चाहिँ भिडियो र तपाईँहरूलाई मैले खाएर देखाउँदैछु। देख्न सक्नुहुन्छ यो औषधिको बुट्टा हो। औषधि यति राम्रो छ कि यहाँ म औषधि टिप्छु। हाम्रो नेपालमा के छैन, सबै कुरो छ नि। गरेर राख, अहिले अलिक धेरै वैज्ञानिक औषधि जसले शरीरलाई एकदम राम्रो गर्छ। यो चाहिँ हामी सहरतिर बस्नेलाई चाहिँ यो बिरालै थाहा होला, तर नेपालीलाई प्रायः चाहिँ औषधि भन्ने सबैलाई थाहा छ। र यो देख्न सक्नुहुन्छ कति राम्रो छ औषधि।